पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मको हाल धमाधम गीतको छायाङ्कन भइरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि 2 वर्षपछि फेरि पनि हामीले पल शाह र पूजा शर्मालाई जोडीको रूपमा म यस्तो गीत गाउँछु दुई फिल्ममा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु दुई फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दैछन् भने यस फिल्ममा हामीले पल शाह र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म यही वर्षको फागुन 23 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। आजभन्दा 2 वर्ष अगाडि म यस्तो गीत गाउँछु फिल्म देशव्यापी रूपमा रिलिज भएर सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले त्यतिखेर पल शाह र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसै गरी फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएको थियो। त्यतिखेर म यस्तो गीत गाउँछु फिल्मले 8.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। अब चाँडै नै म यस्तो गीत गाउँछु दुई फिल्म आउने भएको छ भने हाल यो फिल्मको धमाधम गीतको छायाङ्कन भइरहेको छ र चाँडै नै यो फिल्मको गीतको सुटिङ सकिसकेपछि यो फिल्मको गीत सङ्गीत पनि चाँडै नै आउने देखिरहेको छ। दर्शकबिनहरूले म यस्तो गीत गाउँछु फिल्मको गीत सङ्गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु दुई फिल्ममा पनि एकदमै राम्रो गीत सङ्गीत हुने भनेर सुदर्शन थापाले बताइरहेका छन्। म यस्तो गीत गाउँछु दुई फिल्मलाई सुदर्शन थापा र पूजा शर्माले निर्माण गर्दैछन् भने यस फिल्मलाई डाइरेक्सन गर्दैछन् सुदर्शन थापाले। पछिल्लो समय पल शाह र पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको एकदमै महँगो नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ भने एकदमै महँगो नायकको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको पनि ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ भने पल शाहको पनि ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु दुई हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय पल शाह र पूजा शर्माको क्रेज, फ्यान फलो र डिमान्डलाई हेर्ने हो भने म यस्तो गीत गाउँछु दुई फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।